तपाईहरुले आफ्नो फेसबुकमा फलोअर्स बढाउन सक्नुभएको छैन भने आजको भिडियोमा म तपाईहरुलाई चाहिँ फेसबुकमा फलोअर्स बढाउने टिप्स सेयर गर्दैछु। यदि तपाईहरुले पनि आफ्नो फेसबुकलाई चाहिँ मोनिटाइज गर्न चाहनुहुन्छ भने तपाईहरुको फेसबुकमा 10K फलोअर्सको आवश्यक पर्ने गर्छ र 10K followers पुर्याउनको लागि तपाईहरु चाहिँ आफ्नो फेसबुकमा राम्रो राम्रो खालको भिडियो, फोटो, पोस्टहरू चाहिँ गर्नुभएको छ तर तपाईहरुको चाहिँ फलोअर्स बढिरहेको छैन भने आजको भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले आफ्नो फेसबुकमा फलोअर्स चाहिँ बढाउन सक्नुहुन्छ र कसरी बढाउन सकिन्छ सबै कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्दैछु। मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरू तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला है त। अब साथीहरू तपाईहरुले चाहिँ आफ्नो फेसबुकमा फलोअर्स बढाउनको लागि सर्वप्रथम तपाईहरुले यसरी आफ्नो फेसबुकलाई चाहिँ ओपन गरिदिनु होला है त। र ओपन गरिसकेपछि अब सर्वप्रथम तपाईहरु चाहिँ यहाँनिर चाहिँ यो प्रोफाइलमा जानुपर्ने हुन्छ। यसरी प्रोफाइलमा गइसकेपछि तपाईहरुले यहाँनिर चाहिँ यो राइट साइडमा यहाँनिर यो तिनवटा थोप्ला जस्तो देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ। यसमा टच गरेर तलपट्टि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ टर्न अफ प्रोफेसनल मोड भनेको छ। मेरोमा चाहिँ प्रोफेसनल मोड अन भइसकेको छ। यहाँनिर चाहिँ तपाईहरुको टर्न अन प्रोफेसनल मोड भनेर लेखेको छ भने तपाईहरुको चाहिँ अफ छ भन्ने कुरा बुझ्नु होला र तपाईहरुले चाहिँ यसमा क्लिक गरेर तपाईहरुले आफ्नो फेसबुकमा चाहिँ प्रोफेसनल मोड चाहिँ अन गर्नुपर्ने हुन्छ है त। अन गरिसकेपछि अब तपाईहरुले सर्वप्रथम के गर्नु होला भन्दा तपाईहरुले यो यहाँनिर तपाईहरुले चाहिँ प्रोफेसनल मोड अन गरिसकेपछि यहाँनिर चाहिँ प्रोफेसनल ड्यासबोर्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले त्यो अन नगरेसम्म यो अप्सन चाहिँ देख्न सक्नु हुँदैन है त। तपाईहरुले चाहिँ प्रोफेसनल मोड अन गरिसकेपछि यहाँनिर प्रोफेसनल ड्यासबोर्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नु होला है त। यसमा टच गर्नुभयो भने तपाईहरुले यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर कति भ्युज गएको छ है, कति इङ्गेजमेन्ट छ, कति फलोअर्स छ, सबै कुराहरू चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। र अब तपाईहरुले चाहिँ यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा तपाईहरुले चाहिँ माथिपट्टि राइट साइडमा यहाँनिर चाहिँ यो सर्चको अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ। यसमा टच गरेर तपाईहरुले माथिपट्टि यहाँनिर चाहिँ search or ask Meta AI help भनेको छ नि, यसमा चाहिँ फेरि टच गर्नुहोला। यसमा टच गरेर तपाईहरुले यहाँनिर चाहिँ इन्भाइट लेखेर सर्च गर्नुहोला है। तपाईहरुले चाहिँ IN invite लेखेर सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि तपाईहरुले यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ है त। र फर्स्टमै तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ पिपुल टु इन्भाइट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ है त। यसमा टच गर्नुभयो भने तपाईहरुको यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ र माथिपट्टि विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ भने स्क्रोल अफ गर्नुहोला। थोरै थोरै स्क्रोल अफ गर्नुभयो भने तलपट्टि तपाईहरुले यहाँनिर चाहिँ तपाईहरुले आफ्नो फेसबुकमा पोस्ट गरेको कन्टेन्टहरू चाहिँ देख्न सक्नुहुन्छ भने अब तपाईहरुले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो कन्टेन्टको राइट साइडमा तपाईहरु चाहिँ इन्भाइट भन्ने अप्सन देख्न सक्नुहुन्छ है त। यहाँनिर तपाईहरुले कति धेरै अब कन्टेन्टहरू चाहिँ पोस्ट गर्नुभएको छ, कति भ्युज गएको छ, त्यही अनुसार यहाँनिर चाहिँ देखाउँछ है त। र अब तपाईहरुको भ्युज अनुसार तलपट्टि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ 11 पिपुल टु इन्भाइट भनेको छ। यहाँनिर चाहिँ यो इन्भाइटको अप्सन चाहिँ यसरी टच गरेपछि चाहिँ इन्भाइट हुन्छ कि। यसरी इन्भाइट गरिसकेपछि यहाँनिर चाहिँ 11 पिपुल टु इन्भाइट भनेको छ नि, यहाँनिर चाहिँ 11 जनालाई चाहिँ इन्भाइट हुन्छ र इन्भाइट भइसकेपछि चाहिँ यहाँनिर 11 जनाले तपाईहरुको फेसबुकलाई चाहिँ फलोअर्स गर्ने गर्छन्। त्यसैले गर्दा तपाईहरुले यहाँनिर जति पनि इन्भाइट लेखेको छ नि यसरी इन्भाइट गर्नु होला। मैले पनि यहाँनिर चाहिँ इन्भाइट गरेँ है त। देख्न सक्नुहुन्छ तपाईहरुको कन्टेन्टमा यहाँनिर मेरो फर्स्टमा भनेको छ 11 पिपुल टु इन्भाइट र सेकेन्डमा भनेको छ 3 पिपुल टु इन्भाइट भनेको छ र यहाँनिर थर्डमा भनेको छ 2 पिपुल इन्भाइट भनेको छ। मैले यहाँनिर चाहिँ 11 जना, 3 जना र 2 जनालाई चाहिँ इन्भाइट गरेको छु र यहाँबाट चाहिँ मलाई चाहिँ फलोअर्स आउने गर्छ है त। जतिजनालाई चाहिँ यहाँनिर इन्भाइट धेरै गर्न सकिन्छ त्यसरी नै तपाईहरु चाहिँ फलोअर्स चाहिँ आफ्नो फेसबुकमा लिन सक्नुहुन्छ र तपाईहरुको कन्टेन्टमा जति धेरै राम्रो रिच गइरहेको छ त्यहाँनिर चाहिँ धेरै व्यक्तिहरूको इन्भाइट देखाउँछ, त्यही अनुसार तपाईहरुले इन्भाइट गर्नुभयो भने तपाईहरुलाई चाहिँ फलोअर्स आउने गर्छ र यसरी तपाईहरुले चाहिँ आफ्नो फेसबुकमा फलोअर्सहरू चाहिँ इन्क्रिज गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो फेसबुकमा कन्टेन्टहरू चाहिँ पोस्ट गर्ने र कन्टेन्ट पोस्ट गरिसकेपछि यहाँनिर चाहिँ इन्भाइट टु भन्ने अप्सन आउँछ र तपाईहरु चाहिँ इन्भाइट गर्नुभयो भने चाहिँ तपाईहरुको कन्टेन्ट हेरेका व्यक्तिहरू चाहिँ यहाँनिर चाहिँ तपाईहरुलाई चाहिँ फलोअर्स गर्ने गर्छन्। त्यसपछि तपाईहरुको फेसबुकमा फलोअर्स चाहिँ बढ्ने गर्छ है त। र यसरी तपाईहरुले फलोअर्स बढाएर तपाईहरु चाहिँ आफ्नो फेसबुकमा 10K followers complete गर्नुभयो भने तपाईहरुले आफ्नो फेसबुकलाई चाहिँ मोनिटाइज गरेर तपाईहरुले फेसबुकबाट अर्निङ पनि गर्न सक्नुहुन्छ है त साथीहरू। पक्कै पनि साथीहरू तपाईहरुले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला। आफ्नो फेसबुकमा चाहिँ फलोअर्स कसरी बढाउन सकिन्छ भन्ने मैले टिप्स तपाईहरुलाई चाहिँ बताइसकेको छु। तपाईहरुले पनि यो टिप्सलाई चाहिँ फलो गर्नुभयो भने तपाईहरुले आफ्नो फेसबुकमा चाहिँ फलोअर्स बढाउन सक्नुहुनेछ भन्ने पूर्ण आशा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।